नमस्कार साथीहरू, यो साताको मार्केट अपडेट लिएर आइपुगेको छु। आशा छ तपाईहरुको लागि केही ज्ञानमा चाहिँ नि थप सहयोग हुनेछ। सुरु गरौँ आजको भिडियोतर्फ है त। यो साता मार्केट चाहिँ नि 2745.65 अङ्कमा आएर रोकिएको छ र डेली मार्केटमा एउटा केही सपोर्ट बनाएको छ। यहाँनिर केही सपोर्ट लिएको देखिन्छ डेलीमा। अब तपाईको डेलीबाट हेर्दाखेरि लामो समयको हेर्दाखेरि यो एउटा मेन सपोर्ट थियो, यसमा टच गरेको छ र त्यसपछि माथि जान खोज्दैछ। यसले चाहिँ नि केही बजारमा केही बढ्नको लागि दम छ कि भन्ने चाहिँ देखाउँछ, किनभने एउटा स्ट्रङ सपोर्ट हो यो। यो एउटा भयो, यो अर्को भयो, त्यसपछि यो भयो भनेको यो विगत 2025 अक्टोबर 16 देखिको सपोर्ट अहिले आएर टच गरेछ भनेको बढाइमा केही दम छ कि भनेर बुझ्न सकिन्छ। अब मार्केटले ट्रेन्ड त समग्रमा चेन्ज गरेको छ, कसरी भन्नुहुन्छ भने अब हेरौँ है त। यहाँ higher high, higher low, higher high, higher low, higher high, higher low, higher high, higher low, higher high गयो हैन। त्यसपछि मार्केटले यहाँबाट चेन्ज गर्यो, higher low, lower high, lower low बनाएको छ। लोवर लोबाट बढ्न लागेको मार्केटको पक्कै पनि तलको सपोर्ट एरियामा चाहिँ नि स्ट्रगल हुन्छ नै है। अब माथि अब यसको लागि त अब माथि अब ए पहिलाको यो प्रिभियस भनौँ न 2776 को हो, यो सपोर्ट एरिया तोड्यो भने चाहिँ केही रेजिस्टेन्सतिर जान लागेको कि भनेर अनुमान लगाउन सकिन्छ। तर अब यही सपोर्ट एरियाबाट कि त यो यहाँबाट माथि जान पर्यो कि त यो यहाँबाट तल जान पर्यो, तब हामीले नेप्से अनुसार स्ट्राटेजी लिन सक्छौँ। अब भलै यो त एउटा नेप्से होइन, अब समग्र मार्केटको एउटा चार्ट भयो, तर stock wise particular stock wise चाहिँ नि फरक फरक चार्टहरू हुन सक्छन्, त्यो आफूहरूले चाहिँ नि त्यही अनुसार एनालाइसिस गर्नुहोला। यस्तै गरी अब विकलीबाट हेरौँ है त। विकलीमा हेर्दाखेरि तपाईँको ह्यामर क्यान्डल बनाएको छ, पहिला झरेको, त्यसपछि हाई लोवर हाई बनाएको छ, त्यसपछि दुईटा हप्ता झऱ्यो र त्यसपछि अहिले ह्यामर क्यान्डल बनाएर यो हप्ता सकिएको छ। र अब चाहिँ अब ह्यामर क्यान्डललाई रिस्पेक्ट गर्छ कि गर्दैन भन्नलाई पनि यहाँबाट बढ्नु पर्यो होइन। अब यो इन्भ्यालिड रहेछ, त्यत्तिकै बनेको रहेछ भने त्यसलाई इन्भ्यालिड गरेर तल आउँछ र यो एकदम राम्रो सपोर्ट एरियामा ट्रेन्ड लाइन खिच्दाखेरि राम्रो सपोर्ट एरियामा बनेको छ। तर त्यो भएर अब बन्ने सम्भावना पनि उत्तिकै छ र अब मार्केट हो, अब सिनारियो के हुन्छ, अब ओभरअल सिनारियो हेर्दा त अहिले पछिल्लो समय झरिरहेको छ। अब मन्डेको बजारले यसलाई पुष्टि गर्ला। अब यस्तै गरी हामीले विभिन्न इन्डिकेटर लाएर हेरौँ है, आरएसआई लगाएर हेरौँ। आरएसआई लोवर लो बनाएको छ, आरएसआई माथिबाट लोवर लो बनाएर झरिरहेको छ र एमएसिडीमा चाहिँ सेल सिग्नल भ्यालिड भएको छ, सेल सिग्नल सुरु भएको छ विकलीमा। भनेको तपाईँको यो यहाँबाट यो 2025 डिसेम्बर 14 देखिको 2025 डिसेम्बर 14 देखिको बाई सिग्नल अथवा प्रफिट बुक चाहिँ नि अहिले सेल सिग्नल भ्यालिड भएको छ। यस्तै गरी बोलिङ्गर ब्यान्डबाट एक फेर हेरौँ।
बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मिडल ब्यान्डमा आएर टच गरेको छ र यो 20 दिनको इएमए ए 20 दिनको मुभिङ एभरेज यो मिडल लाइन छ, यसैमा टच गरेको छ र यसमा हेमर क्यान्डल बनाएर टच गरेको छ। यहाँभन्दा अगाडिको प्रिभियस क्यान्डल पनि ल ल यस लास्ट प्राइस यसकै सेरोफेरोमा लगभग लगभग यसैमा टच गरेको छ। यहाँभन्दा तल जान मार्केटले मानेको छैन। हेरौँ अब सोमबारको बजारले चाहिँ नि नयाँ दिशा दिनेछ तल माथिको। अब मेन सपोर्ट एरिया अब पहिलाको सुरुको यो जुन 2000 देखि 3000 सम्मको अब एउटा मुभ थियो, त्यसको करेक्सन आएर 2400 सम्म झरेको थियो र त्यसपछि अर्को यो जेनजी आन्दोलन भयो, नयाँ सरकार नहुँदै देशमा एउटा शून्यता जस्तो छाएको बेलाको सपोर्ट एरिया थियो यो 2400। अब योभन्दा माथि नै सस्टेन हुन्छ, अब हुन्छ होला भनौँ होइन। अब फिचको रेसिडेन्ट एरिया फेरि यहाँ छ, यहाँ छ। अब यो छ भनेको योभन्दा माथि बजार रहन्जेल चाहिँ नि बुलिस छ अथवा बजार डाउन ट्रेन्डमा गइहाल्न पर्ने आत्तिहाल्नु पर्ने चाहिँ देखिँदैन। तर जब योबाट यो 2598बाट मुनि लायो भने बजार चाहिँ नि अलि ठुला सेल अब ठुला स्मार्ट मनीहरू चाहिँ नि केही सेलिङतिर अब आगामी दिनलाई अब आफ्नो क्यापिटल जोगाउनतिर लागेको हो कि भनेर अनुमान लाउन सकिन्छ। अब यदि यहाँभन्दा माथिबाटै गयो भने बुलिसलाई चाहिँ नि दम हुन्छ। यदि यहाँभन्दा तल झरेर 2400तिर सपोर्ट लिनु फेरि आयो भने पनि बुलिसमा खासै दम छैन, यो त्यत्तिकै साइडवेज जस्तो हो भन्ने जस्तो देख्न सकिन्छ। हस्त साथीहरू, आजको यो सानो विकली मार्केट अपडेट यहीँ समाप्त गर्छु। आशा छ अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्ते।